नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा निकै सस्तो निकै राम्रो घरको विज्ञापन देखाउँदैछु। काठमाडौँको नयाँ बसपाराको नजिकै लोलाङफाटमा रहेको यो सुन्दर घर, 3 तलाको घर होइन, लगभग 1 वर्ष मात्रै भयो यो घर बनेको, फिनिसिङ भएको होइन। यसको मूल्य जम्मा 1 करोड 90 लाख मात्रै रहेको छ। अब यति सस्तो किन भनेर तपाईँहरूले सोच्नुभयो होला। सबै यो घरधनी क्यानाडा बसाइसराई गर्न लाग्नु भएकोले होइन, उतै बस्ने भएकोले यताको घर एकदमै सस्तो मूल्यमा बिक्री गरेर जाँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर बिचको ओपन स्पेस प्यासेज रहेको छ है। टक्क यहाँ सिधा अगाडि यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ होइन। यहाँ खानेपानीको धारो 24 घन्टा आउँछ यो घरमा। र यहाँ तलपट्टि एउटा रुम रहेको छ, भाडामा दिनुभएको छ, त्यो तपाईँहरूलाई अहिले देखाउनु पाइनँ। अब सिधै माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्यहरू देखाउनेछु। यो सिँढी रह्यो, ठुलो साइजको रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। यसै गरी अब हामी माथिल्लो तलामा आइपुगेका छौँ। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै यो ठुलो साइजको रुम रहेको छ, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाउँदैछु। ल आउनुहोस्, अब उतापट्टि अर्को रुम रहेको छ, त्यो रुमको पनि दृश्य देखाउनेछु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। पछाडितिर झ्याल लागेको हुँदा उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। र यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अर्को ठुलो साइजको किचन रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो ठुलो साइजको किचन रुम रहेको छ, उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब भयो भने यो साइडमा झ्याल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर ढोका रहेको छ, पछाडिपट्टि ओपन स्पेस रहेको छ, खुल्ला रहेको छ। तपाईँहरूले देखाउनु भएन, तपाईँहरू आफै आएर मजाले हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को बेडरुम रहेको छ, चिटिक्कको मिडियम साइजको रुम रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मिडियम साइजको यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। र यहाँनिर यो अर्को रुम रहेको छ होइन, यो भाडामा दिनुभएको रहेछ। अहिले यो तालचा लगाएको हुँदा तपाईँहरूलाई भित्रको दृश्य देखाउनु पाइनँ, तपाईँहरू आफै पछि आएर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्यहरू देखाउनेछु है त। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको खुल्ला यो सिँढी रहेको छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै अब तपाईँलाई यहाँनिर भित्र रुमहरूको दृश्यहरू देखाउनेछु। यहाँनिर यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो उज्यालो बेडरुम रहेको छ, दुई साइड नै झ्याल रहेको छ। पूर्व र दक्षिण साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो मिडियम साइजको रुम रहेको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ, एकदमै राम्रो चिटिक्कको यो बेडरुम रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो होइन, उज्यालो रहेको छ, ठुलो साइजको। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो घर रहेको छ भने रुमहरू पनि एकदमै उज्यालो उज्यालो फ्राकिलो ठुलो ठुलो साइजको रुमहरू रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ, यो पनि एकदमै उज्यालो ठुलो साइजको रहेको छ। अहिले तालचा लगाउनु भएको हुँदा मैले देखाउन पाइनँ भित्रपट्टि, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ, क्लिन चिटिक्कको यो ठुलो साइजको कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। र यसै गरी यहाँनिर यो अर्को रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। उज्यालो रहेको छ, किन भन्दाखेरि पूर्व दक्षिण साइडतिर झ्याल रहेको हुँदा उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। यो घरमा एउटा फाइदा भनेको सबैभन्दा रुमहरू ठुला ठुला साइजका उज्याला रुमहरू रहेको छ होइन। एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। तपाईँहरूले यहाँनिरका लगभग दुईवटा रुम र कमन टोयलेट बाथरुम हेरिसक्नु भएको छ। एउटा रुम देखाउन पाइनँ होइन, अगाडिपट्टि ओपन स्पेस रहेको छ। ल आउनुहोस् ओपन स्पेस हेरौँ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा रुम बराबरको स्पेस रहेको छ, ओपन रहेको छ, खुल्ला रहेको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। यो बाहिरी भागदेखि वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ होइन। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम त लाग्ने नै भयो र वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ। आउनुहोस् अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। यो सिँढी रह्यो है, तपाईँले हेर्न सक्नुहुन्छ होइन, अघि नै पनि देखाइसकेको छु। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यो साइडमा सिसै सिसा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईँले यो जानकारी गराइसकेको छु। अब म माथिल्लो तलामा आइपुगेको छु है त।
यहाँनिर माथि आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढीको माथिपट्टि पूजा रुमको स्पेस रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर सिधा अगाडि हेर्नुभयो भने यो कमन टोयलेट बाथरुम रहेको छ, त ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। ल आउनुहोस्, अब यतापट्टि यो अर्को रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले कलर युज गर्नुभएको छ र वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, निकै राम्रो चिटिक्कको यो ठुलो साइजको रुमको दृश्य हेरिसक्नु भएको छ। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। अब तपाईँहरूलाई यहाँनिर ठुलो साइजको यो किचन रुम रहेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो साइजको किचन रुम रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रहेको छ है, यस्तो खाले चिटिक्कको रहेको छ। पछाडिपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र तलपट्टि हेर्न सक्नुहुन्छ किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ। र यो तलको साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ र यो किचन एकदमै उज्यालो रहेको छ, किन भन्दाखेरि यो साइडमा पनि झ्याल रहेको छ, त्यो साइडमा ढोका रहेको छ होइन। अगाडिपट्टि पछाडिपट्टि खुल्ला स्पेस रहेको छ, पछाडिपट्टि पनि बाल्कनी रहेको छ भने अगाडिपट्टि त यो खुल्ला ओपन स्पेस भइ नै हाल्यो र यो साइडमा पनि झ्याल रहेको छ। क्लिन चिटिक्कको यो ठुलो साइजको किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। यो घरको तलदेखि माथिसम्म तपाईँहरूले सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। किन भन्दाखेरि रुमहरू पनि एकदमै ठुला ठुला साइजका रहेका छन् र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अगाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यहाँनिर मजाले घाममा बसेर कपडा धुन सक्नुहुन्छ होइन। अहिले पनि यहाँ धुनै लाग्नु भयो रहेछ होइन। वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ होइन। घाममा बसेर वरिपरिको यो भ्यू पनि हेर्न पाइने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो दामी घर तलदेखि माथिसम्म तपाईँहरूले सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। वरिपरि छतदेखि सुन्दर भ्यू पनि मजाले हेरिसक्नुभयो होला होइन। यो घरमा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँको नयाँ बसपार्क आउनु होला, नयाँ बसपार्कभन्दा अलिकति पछाडि नेपाल टार, नेपाल टारभन्दा अलिकति पछाडि आउनुभयो भने लोलाङ हाइटमा आउनुहुन्छ, लोलाङ हाइटदेखि लोलाङ फाँटमा आउनुहोला, लोलाङ फाँटको हाइटमा रहेको सुन्दर यो चिटिक्कको बिक्रीमा रहेको घर हो। अब यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट नजिकै सुविधा सम्पन्न रहेको ठाउँमा रहेको छ। यस्तो दामी घर एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5 लोलाङ फाँटमा रहेको कमेरो खोला नजिकै रहेको सुन्दर घर रहेको छ। यो घर 3 आना क्षेत्रफलमा बनेको 3 तालाको घर रहेको छ। फिनिसिङ भएको लगभग 1 वर्ष मात्रै भयो भन्नुहुन्छ होइन। अगाडिपट्टि टक्क यो 10 फुटे ढलान बाटो रहेको छ, ढलको निकास भइसकेको छ। पूर्व मोडाको यो घरमा टोटल 10वटा रुम रहेको छ भने 4वटा कमन टोयलेट बाथरुम रहेको छ। मजाको एउटा गाडी पार्किङ स्पेस रहेको छ, एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। अब यसको मूल्य जम्मा 1 करोड 90 लाखमा बिक्रीमा राख्नु भएको छ। किन सस्तो भनेर सोच्नुभयो होला, सबै घरधनी क्यानाडा जाँदै हुनुहुन्छ, क्यानाडाको भिसा आइसकेको हुँदा, कार्ड बनिसकेको हुँदा यताको घर सस्तैमा बिक्री गरेर उता जाँदै हुनुहुन्छ। मौकाको फाइदा उठाउनुला। घरधनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। हस् त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।